कर्णाली प्रदेश सभाको सामाजिक विकास समितिले सरकारको आगामी नीति तथा कार्यक्रम र बजेट भौतिक पूर्वाधारमा मात्र नभई मानवीय संसाधन विकासका लागि केन्द्रित गर्नुपर्नेमा जोड दिएको छ। बिहिबार लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको अन्तिम दिन सरोकारवालाहरूसँग छलफल गर्दै समितिले यस्तो बताएको हो। कर्णालीमा मानव संसाधनको विकास नहुँदा लैङ्गिक हिंसाका घटनाहरू वर्षेनी बढ्दै गएको सरोकारवालाहरूले बताएका थिए। कर्णाली प्रदेश सरकारले भौतिक पूर्वाधारका क्षेत्रमा मात्र नभई सामाजिक क्षेत्रमा पनि आवश्यक ऐन कानुन र बजेट छुट्याउनका लागि निर्देशन र राय सुझाव दिने समितिका अध्यक्ष देवी ओलीले बताउनुभयो। उहाँले प्रदेश योजना आयोगसँग पनि आवश्यक छलफल गरिने बताउनुभयो।
बजेट चाहिँ अन्धाधुन्द रूपमा बजेटिङ भइरहेछ भन्ने कुरालाई आगामी आर्थिक वर्षको बजेट आउँदाखेरि केही सुधार कसरी गर्ने त भन्दा अझ अब हामी प्रदेशको योजना आयोगसँग पनि बस्छौँ र प्रदेशको योजना आयोगले अब भौतिक पूर्वाधार भन्दा पनि मानवीय संसाधन विकासको निम्ति पनि योजना बनाओस् भन्नेतिर लैजानको निम्ति त्यो कार्ययोजना तय गर्नको निम्ति हामीले यो अनुगमन तलको स्थिति धरातललाई जान्नको निम्ति गरिएको गतिविधि हो। समस्याग्रस्त क्षेत्रको पहिचानका आधारमा मात्रै सरकारले बजेट लैजानुपर्छ र केही नीतिगत अभावहरू पनि हामीसँग छन्, जस्तो लैङ्गिक समानता, समावेशीकरण, त्यसपछि अब अरू जातीय क्षेत्रीय भौगोलिक क्षेत्र, अपाङ्गताको क्षेत्रलाई पनि समेट्नको निम्ति नीति बनाउने कुरा छ। नीतिको कुरामा पनि सरकारसँग सहकार्य अथवा हामीले उहाँहरूसँग यो नीति आवश्यक छ, यसरी जाउँ भनेर समन्वय गर्ने।
आत्मनिर्भरताले नै महिला हिंसा अन्त्य हुन सक्ने भन्दै अध्यक्ष ओलीले प्रदेश स्थित महिला उद्यमीहरूले सञ्चालन गरेको उद्योगहरूको समेत अनुगमन गरिएको बताउनुभयो। महिलाहरूले सञ्चालन गरेका उद्योगहरूलाई बढुवा दिन सरकारले आवश्यक सहयोग गर्नुपर्ने उहाँको भनाइ छ।
आत्मनिर्भरता नै महिलाहरूको हिंसा अन्त्यको एउटा कडी हो भन्ने कुरा आएको हुनाले हामीले कस्तो अवस्था छ त आत्मनिर्भर बन्न उन्मुख भएका उद्यमी महिलाहरूको भनेर हामीले यहाँ एउटा उसमा हेरेका थियौँ। उहाँहरूको अब सुरुवात गर्नुभएको छ, एकदमै गर्ने इच्छा शक्ति छ। उहाँहरूसँग प्रविधि जस्तो उद्योग सञ्चालन गर्नका लागि बजेटको अभाव भन्ने कुरा उहाँहरूले राख्नु भएको छ र राम्रो हामीले एउटा होमस्टे हेरेका थियौँ, एउटा चाहिँ झोला उद्योग हेरेका थियौँ। त्यस्तै धेरै छ यहाँ, ढाका उद्योग छ, घरबुना उद्योग छ। उहाँहरूलाई चाहिँ सरकारले अब प्रविधिको सपोर्ट गर्नुपर्छ र बजेट अभाव हुन दिनुहुन्न भन्ने कुरा हो, त्यतापट्टि हामी जान्छौँ।
कार्यक्रममा बोल्दै प्रदेशसभाका सांसद पद्मा खड्का, सुशील थापा र रातो कामीले कर्णालीका महिलाहरूले आफू हिंसामा परेको समेत थाहा पाउन नसकेको बताउनुभयो। उनीहरूको जनचेतना अभिवृद्धिका लागि आवश्यक कानुन निर्माण र बजेट विनियोजन गर्नुपर्ने उहाँको भनाइ छ।
आफूलाई परेको कठिनाइलाई, जुन आफूले भोगिरहेको हिंसालाई सहज रूपमा निराकरण गर्नका लागि मैले कहाँ गएर न्याय पाउँछु भन्ने कुरा पनि हामी चाहिँ बुझाउन सक्यौँ भने, त्यो चेतनाको पाटोलाई हामीले त्यो स्तरसम्म पुर्याउन सक्यौँ भने हाम्रा अभियानले पक्कै पनि एउटा उपलब्धि हासिल गर्नेछन् भन्ने मलाई लाग्छ। कर्णाली प्रदेश सरकारमा हामीले पटक पटक सरकारसँग अनुरोध गर्दा महिला हिंसा विरुद्धको जुन खालको यो हिंसा बढिरहेको छ यसलाई कसरी अन्त्य गर्नु होला, यसको कानुनै बनाउनु पर्छ, कानुनी रूपमा नीति बनाएर हामीले यसलाई कानुनमा लैजानुपर्छ भनेर विशेष अनुरोध सरकारलाई पनि गरिरहेको अवस्था।
समुदायका महिलाहरूलाई हामीले अथवा त्यहाँका त्यो समाजका सबै नागरिकहरूलाई राखेर यो हिंसा सम्बन्धी कति जनचेतना जगायौँ, कति मान्छेहरूको चेतनालाई परिवर्तन गऱ्यौँ त, हामी त्यो डाटाबेसमा हामी चाहिँ कतिको गर्न सक्यौँ त, कति ठाउँमा हामीले गऱ्यौँ त, अर्थात् कर्णाली प्रदेश सरकारले र स्थानीय सरकारले हामीले कति बजेट व्यवस्थापन गरेर त्यो समुदायबाट निर्मूल गर्नका लागि त्यस्ता खालका समस्याहरू अन्त्य दीर्घकालीन अन्त्य गर्नका लागि कम्तीमा पनि यो 16 दिनभित्र यी 718वटा वडामा हामीले कतिवटा समुदायमा गएर कस्ता खालका काम गऱ्यौँ त, गर्न सक्छौँ सक्दैनौँ त, त्यसो गरेको भए के हुन्थ्यो त भन्ने खालको चाहिँ अभियानसहित हामीले चाहिँ बजेट, पहिलो कुरा त यी सबै खालका समस्या समाधान गर्ने त बजेटकै आवश्यकता हो हैन। जबसम्म हामीले चाहिँ बजेटको व्यवस्थापन गर्न सकेनौँ, आर्थिक रूपमा चाहिँ सम्पन्न हुन सकेनौँ, तबसम्म ती त्यो खालका समाजका मान्छेहरू यस्ता खालका हिंसाहरूको अन्त्य गर्न चाहिँ गाह्रो हुन्छ होइन।
समाजमा जब चाहिँ पीडित हुन्छ, असाध्यै चाहिँ पीडित हुन्छ, महिला हुन्छ अथवा चाहिँ अरू पीडित पक्ष हुन्छ, त्यसको बारेमा छलफल गर्ने मान्छेहरूको चाहिँ सोच्ने तरिकै चाहिँ के छ त भन्दाखेरि त्यति सपाट छैन। दुधको दुध पानीको पानी छुट्याउने प्रकारको चाहिँ त्यहाँ चाहिँ न न्यायिक ठाउँमा छ, न अर्को चाहिँ कोही नै चाहिँ छलफलको माध्यममा बस्ने चाहिँ गाउँघरका चाहिँ अग्रजहरू छन्। उल्टो उसलाई चाहिँ ऊ पीडित हुन्छ, उसकै चाहिँ कमी पहिला कमीको व्याख्या गरेर फेरि पछि छलफलमा जाने जो परिपाटी छ, यो हाम्रो नसा नसामा सामान्य चाहिँ एउटा चाहिँ कल्चर जो घुसिया छ, यसले गर्दा चाहिँ हामीले यो चाहिँ न्याय पाउनुपर्ने अथवा चाहिँ मुक्ति असाध्यै चाहिँ गम्भीर छ।
त्यस्तै कार्यक्रममा बोल्दै विभिन्न सामाजिक सङ्घ संस्थाका प्रतिनिधिहरूले कर्णालीमा अझै पनि लैङ्गिक हिंसा व्याप्त रहेको बताएका छन्। कोरोना महामारीका बेला भएको लकडाउनका बेला पनि यसको दर बढेको उनीहरूको भनाइ छ।
छाउपडीको कारणले पनि विभिन्न हिंसाहरूमा परेको त अब हामीले चाहिँ थाहा पाएका छौँ। र अहिले पछिल्लो अवस्थामा चाहिँ कस्तो भने यो लकडाउन पछाडि अझै यो हिंसाको प्रवृत्ति बढेको छ कि सबै मान्छेहरू घरमा भए, घरमा हुँदाखेरि चाहिँ विभिन्न कारणले अघि पनि यो कुरा चल्दाखेरि चाहिँ अरू काम हुँदैन अनि साना साना कुरामा चाहिँ झगडा परेर चाहिँ हिंसा भोगिराखेको अवस्था देखिन्छ। सबै कुरा चाहिँ के हो भने कानुनी रूपमा चाहिँ खास चाहिँ नीति नियमहरू आइसकेपछि पनि त्यसको कार्यान्वयनमा अलिकता खास चाहिँ जोड नहुनु नै एउटा कुरा हो।
हिंसा पीडित भयो, घर निकाला भयो, मुद्दा चल्ने बेला त ऊ घरै बस्न सक्दैन, एकदमै गाह्रो अवस्था छ। त्यो बिचको अवस्थामा चाहिँ महिलाहरूलाई अलिकति केही आय आर्जनको के, जस्तो सिलाइ जानेको छ भने उसलाई एउटा मेसिन दिएर कसैको टेलरमा अथवा घरको आँगनमा बसेर पनि उसले चाहिँ केही इन्कम गरेर आफ्नो के अरे एउटा ज्यान बचाउन सक्छ। त्यो महसुस भएको छ हामीलाई काम गर्दै जाँदा। कानुनी सहयोग प्रहरी कार्यसँग लग्यो, ओडामा गयो, प्रहरी कार्यालयसम्म लग्यौँ, त्यसपछि लिएर भनौँ न अब अदालत जानुपर्ने अवस्था आए पनि ऊ होस्टाइल हुन्छ, उसँग पैसा छैन, पहुँच छैन, कसैको सपोर्ट छैन। त्यस कारणले गर्दा अति नसक्ने र अति हिंसामा परेकोलाई चाहिँ यो लिगल सपोर्ट, कानुनी सहयोगको कुराहरू पनि राख्यो भने मात्रै एउटा वास्तविक पीडित व्यक्तिले चाहिँ न्याय पाउँछ भन्ने हामीलाई आभास भएको छ।
स्थानीय तहमा वडैबाटै त्यस्तो महिला हेल्प डेस्कको कुरा चाहिँ एउटा कोठाबाटै सुरुवात गऱ्यौँ भने उहाँहरूको वास्तविक पीडा त्यहाँबाटै सुन्यौँ भने हामीले कहाँ पठाउने भन्ने कुरा सहज हुन्छ भन्ने कुरा तल्लो लेभलबाट सोच्नुपर्छ।
जो पीडित हुनुहुन्छ, जसलाई हामी पीडित हुनुहुन्छ भन्छौँ, उहाँलाई म पीडित परेँ भन्ने पनि थाहा छैन क्या, म पीडित हुँ भन्ने थाहा छैन, कुनै पनि ज्ञान छैन उहाँलाई म पीडित हुँ भन्ने कुरा। म पीडित पर्नुपर्छ किन हिजो पनि भइरहेको, भोलि पनि हुँदैछ, अरूले सबैले पाएका छन् त म मात्रै किन भयो? समुदायमा त लगभग धेरै महिलाहरू चाहिँ घरेलु हिंसामा पीडित हुनुहुन्छ त, रिपोर्ट पनि कम भएको हो होइन। यो कुरा चाहिँ हामीले एकदम बुझ्नुपर्छ कि गाउँमा सबै पीडित हुँदाखेरि त एकजनाले मात्रै पीडित भएको भइदिए ल, एकजनाले मात्रै समस्या दुःख भोगेको भइदिए ल कम हुन्थ्यो रहेछ। यो सबै पीडित हुनुहुन्छ महिलाहरू होइन, सबै पीडित हुँदाखेरि उहाँ पनि पीडित, ऊ पनि पीडित हुँदाखेरि त्यो कुराहरू चाहिँ बसेको छ। उहाँलाई चाहिँ तपाईँ यो कुराहरूले गर्दा पीडित हुनुहुन्छ भन्ने खालको बुझाउनु चाहिँ जरुरी छ। यो कुरा चाहिँ हामीले गर्नु।
कानुनी उपचारको कुरा, औषधि उपचारको कुरा, उसलाई मनोविमर्श सेवाको कुरा, त्यसपछि गएर उसलाई आय आर्जनको कुरा र पारिवारिक पुनर्स्थापना गर्नेसम्म कुरा त्यसमा जोडेको छ र ती कुराहरू हुन सकेको छैन।
लैङ्गिक हिंसा न्यूनीकरणका लागि सरकारले कानुन बनाए पनि त्यसको फितलो कार्यान्वयन हुँदा यस्ता घटनाले झनै प्रश्रय पाएको सरोकारवालाहरू बताउँछन्।